कसलाई खाना भनेर ल्याएको अन्डा यो? खाने अन्डा होइन यो। हामीले चाहिँ खानु हुँदैन, काम मात्रै गर्नुपर्छ, खानु चाहिँ केही पनि हुँदैन।
अन्डा जति यहाँ भएको सामान जति तपाईँलाई खाना ल्याइए होला नि, खाना ल्याएर राख्दै होला नि।
खाना लिएर नआएर ए के गर्नुलाई लिएर आएको त? यसरी लिएर आएको?
ल हेर त त्यहाँ कस्तो रहेछ न, अन्डा र चिथरा पक्लक्कै पारिदिनु पर्ने के?
यो पनि दिउ कि क्या हो चाहिँ?
ए आमा, सबै अन्डा फुटल। म त चिथरा खै त अन्डा र चिथरा
पड्याङ्ग दिन्छु गालामा अनि।
ल, के गरेको त त्यो अन्डा त? ल।
देऊ, मरेर बस ल।
ल, अचम्म छ, रिस उठेर आउने। गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म हजुरहरूलाई मैले के के काम गर्छु, कसो गर्छु, जे जस्तो जे काम गरे पनि हजुरहरूलाई देखाउने छु। पसलमा कति व्यापार हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु पैसा गनेर। अब म चाहिँ पहिला सटर खोल्छु अनि अरू के के काम हुन्छ गर्छु। कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। हस्, अब म काम सुरु गर्छु, हेर्नुहोस् है। बुढा, अब के हो आज त के हो? आएर ठ्वाच्च बस्नु पो भएको त, टुवास यत्रो बम फुल्यो भने त बढी भएर। लु खोल्नु सटर, अचम्म छ बा, नत्र बुढी बुढी भन्दै आउनुहुन्थ्यो त।
सधैँ नफुलेर घर बस्नु, त्यो फुलेर नि यत्रो भइसक्यो।
अचम्म छ बा। त छ्याङ्ग भइसकेछ। अचम्म। ल, यताको सटर खोल्नु बाँकी छ भने फेरि कता जानुभयो के? अहिले पानी पनि नसारिदिने विचार गरेर होला। कस्तो मान्छे होला भाइ? के भएको त? ल ल, फेरि कि उता यहाँ पो ठ्वास्स बस्नु भएको छ भने उठ्नु न, खोलौँ। अब आज के उठ्नु न, थ्याचा थ्याचा बस्नुपर्ने मात्रै भएको छ कि क्या, उठ्नु नसक्नु?
यहाँ आएर बसेको आधी घन्टा भइसक्यो, आफू चाहिँ हराहरा गर्दो रहेछ, अनि बसेको नि थचक्क लाएर।
होइन, बिहान बिहान आज किन तपाईँले यस्तो झर्केर बोल्नु भयो, हँ? अचम्मै छ बा, म त। अब पानीको जार पनि सारिदिनु हुन्न त यो बुढाले त मलाई त आज त। भित्र पो जानुभयो। अहिले खाने बेलामा जाउँला नि, खाने बेलामा। ए, नसकी नसकी नि सार्छु नि। अहिले। खाने बेलामा चाहिँ चिया, चिया, बिस्कुट चार पाँचवटा। काम गर्ने बेलामा त आज उहाँ सबै थोक मलाई पो लगाउने रहेछ त ल। ओ, जहाँ पनि झन्डै गुल्टेको। आइहाल्यो बाबा। आज मैले बुढोलाई जाने छ नि, दिउँला नि खानालाई। अहिले म चिया पकाएर दिइहाल्छु। कति न काम सकाइदेला भनेको त के को सकाउँथ्यो र? अचम्म। हजुरहरू हेर्नुहोस् न, आज मेरो बुढोले मलाई कामै सकाउनु भएन भने त्यसै ट्वास्स फुलेर ठुस्केर हिँडेर अब पानी पनि मैले सारेँ। अब पूजा गर्छु, धुप बाल्छु अनि पसलमा बस्छु। म चाहिँ अब बाहिरको धाराको पूजा गरिसकेँ अनि पानी सानी सारेर अब म पसलमा आइसकेँ हजुरहरू। अब मेरो बुढाले सकाइदिनु भएन। भित्र गएर सुत्नु भएको छ कि उता बाहिर निस्केर त्यहाँ धारा मुख धुन जानुभयो थाहा छैन। ल हेर्नुहोस् त हजुरहरू, उहाँ पर दाँत मोल्दै हुनुहुँदो रहेछ। उहाँ पर हेर्नुहोस् है, म देखाइदिन्छु। उहाँ ऊ देख्नुभयो त? उताबाट आएर फेरि त्यहीँनिर आएर थुचुक्क बसिराख्नु भएको छ। आज चाहिँ पुरै गलेको जस्तो छ। के भएको त? कहिले कहिले त्यत्तिकै ठुस्केको हुन्छ भनेको अचम्म। केमा चित्त बुझेन नि त्यस्तो गर्नुहुन्छ क्या। हेर न, त्यहाँ आएर पो ट्वास्स बस्नुभयो फेरि। हजुर, बिस्कुट? ए हस्, भुजा पनि कति? 2 प्याकेट? ए 20 रुपियाँ जाने। कतिको? भुजा दुईटा, बिस्कुट 40 लिन त 150 भयो। हजुर।
धन्यवाद। तपाईँले के भन्नुभएको? ए चाउचाउ एक बाक्सा? ए हस्। अरू चाउचाउ मात्रै? ए जम्बू? हस्, लिनुहोस् त। जम्बू ड्यु हो। ए हस्, फ्यान्टा एउटा, यो ड्यु एउटा। ए हस्, लिनुहोस् त। त्यही बोरामा हाल्नु सबै, अनि सजिलो हुन्छ। लिनु त। कति भयो भने 540 अनि त्यो 500, 1040 भयो। हस् हस्, 1000 चाहिँ क्युआर गरिदिनुहोस्, उहाँ छ। अनि 40 रुपियाँ चाहिँ दिनुहोस् न। हुन्छ हुन्छ, धन्यवाद हजुरलाई। हस् हस् हस्। धुलो पनि अलिअलि आएको। हजुर। ए छ पाकेटै? ए हस्, यो 290 पर्छ पाकेटै लाँदाखेरि चाहिँ। हजुर, ए लिनुहोस् त। क्युआर त्यही छ। हजुर, हस् हस्। हजुर नानी। ए पप कतिवटा? दुईवटा? प्लास्टिकको सानो रहेछ फेरि। अँ नानी, प्लास्टिक अस्ति ल्याएको नि सानै परेछ। हो, यो त्यत्रो चाहिँ ठिक हुन्थ्यो क्या, अलि दुईवटा सामान लग्नुलाई। अँ अब ल्याउनु पर्छ। ए लिनुहोस् त। 70 70 कति भयो भने? ए 70 भनेपछि 140 भयो नानी। हजुर, के भन्नुभएको? ए 40 हुन्छ हुन्छ। हस् हस् हस्, 100 रुपियाँ क्युआर गरिदिनुहुन्छ।
आज चाहिँ अन्डा फ्राई गरेर झ्याम्मै बजाउने हो आज। चिया पनि बनाएर खान दिएको छैन नि त मलाई। जहिले पनि काम गरेर लाउने, काम गरेर चाहिँ नदेख्ने, चिया पकाएर पनि बेलामा नल्याउने। त्यही भएर आज त मैले केही काम पनि सकेन। गर्दा पनि गर्दिनँ, सबै उसैले गर्यो।
ल ल, के गर्नु अन्डा?
पकाएर खान लगाएको नि, के गर्नु लगाएको? फ्राई गरेर खाने हो कि?
त्यो अन्डा तपाईँलाई खान ल्यायो हो र?
अनि कसलाई खान ल्याएको त? खाने अन्डा होइन यो। हामीले चाहिँ खानु हुँदैन, काम मात्रै गर्नुपर्छ, खानु चाहिँ केही पनि हुँदैन। खाने हो पकाएर, फ्राई गरेर खाने हो। दिउँला दिउँला भन्ने ठाने छ। अझ यति मात्रै रहेछ, 4-5वटा बनाएर खाइदिने हो ज्यान बनाउने।
अन्डा जति यहाँ भएको सामान जति तपाईँलाई खाना ल्याइए होला नि, खाना ल्याएर राख्दै होला नि।
खाना लिएर नआएर ए के गर्नुलाई लिएर आएको त? के गर्नु लिएर आएको? यसरी फाल्न लिएर आएको?
ल हेर त त्यहाँ कस्तो रहेछ न, अन्डा र चिथारो पक्लक्कै पारिदिनु पर्ने के।
यो पनि दिउँ कि क्या हो चाहिँ?
यो आमा, सबै अन्डा फुटल। म त चिथारो खै त अन्डा र चिथारो।
फड्याङ्ग दिन्छु गालामा अनि।
लु, के गरेको त त्यो अन्डा त? ल।
देऊ, मरेर बस ल।
लु, त्यत्रो अन्डा, पैसा परेको अन्डा के गरेको त? ल, अचम्म रिस उठेर आउने। के भएको त? ल, कसरी उल्टै मलाई कुट्नु आउँदो रहेछ भाइ। अन्डा त दुईवटा अन्डा त त्यत्तिकै फालिदियो भने बुढोले त। कस्तो रिस नराम्रो छ भनेदेखि अन्डा फुटायो र हिँड्नुभयो। अर्कालाई कुट्नु आउँदो रहेछ उल्टै झन्। म त हानिदिएँ, मैले पनि दुईचोटि त बट्टाले हानिदिएँ मैले पनि। के गरेको त अनि? जे सामान देखेँ नि खाउँ मात्र खाउँ। आज मलाई काम पनि नसकाएको भनेको। जार पनि एक्लैले सारे, सबै थोक काम जति त मैले गरेँ, मुख धोएर त्यहाँ ट्यास्स बस्यो बस्यो। अनि त्यहाँबाट उसलाई अन्डा खानुपर्ने, रिस उठ्ने। हजुर हजुर, ए होइन, त्यतिकै त्यतिकै गराएको नि, बोल्नुपर्छ क्या कहिले कहिले, त्यही भएर। हजुर, के दिउँ भन्नुहोस् त? ए दिउँ, हस्, ए लिनुहोस् त, 140। हजुर, धन्यवाद। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। यस्तै नयाँ नयाँ दिनदिनै के गर्छु, कसो गर्छु, जे गरे पनि जस्तो तस्तै हजुरहरूलाई देखाउनेछु। कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु। आजको पैसा चाहिँ मलाई अलिक टेन्सन परेको छ, कति व्यापार भयो। अब क्युआरमा 3-4 हजार जति भयो होला। यहाँ चाहिँ त्यही हजार जति होला हजुरहरू, मैले गनेर चाहिँ देखाइनँ। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।